पर्सि त्यसको घर घेराउ गर्नुपर्ने कि त्यसको पेट्रोल पम्प घेराउ गर्नुपर्ने, सबै घेराउ गर्न तयार छौँ, तर हामी चुप चाहिँ बस्नेवाला।
फाँसी देऊ, फाँसी देऊ, फाँसी देऊ, फाँसी देऊ, पाउँदैन, पाउँदैन, बेल दिनु पाउँदैन, पाउँदैन, पाउँदैन।
हम लोग को यही मांग करना है।
नहीं है भरोसा नहीं है हमको कानून पर। कानून पर भरोसा होता तो ये दिन देखना नहीं पड़ता है हमको आज। क्यों उनको चला ऐसा बच्चा जब काम करते हुए उसको माँ बाप के दो पैसा कमा के दे के हो गए, वो बच्चा को कुचल देगा तो ये कानून सजाय नहीं देगा उसको। जुन चाहिँ मारने वाला वो फ्री टाइम ढुल रहा है तो उसको सजाय नहीं मिलता। ये कानून क्या करे, हमको कानून क्या होगा? तो हमको दीजिए, उसका भी उसका कुचल देंगे, हम उसका कुचल देंगे तो हम 3 महीने बैठेंगे वहाँ पर। कानून क्या करेगा? कानून कुछ भी नहीं है। जब पैसा ले ये आँखा बंद हुआ है, पैसा को पैसा जब तक है ना कानून ने आँखा बंद किया हो, कुछ नहीं बोलेंगे।
त्यस्तो थिएन, म पनि हस्पिटलमा एडमिट भएको भए थिएँ र अनि आएँ, एक दुई दिनमा आएँ म। आएपछि त्यसको बाद म यहाँ आएँ, आएर म त्यतिखेर मैले कोही मान्छे लिएर पनि आएको थिइनँ, किनभने हाम्रो अवस्था पनि त्यस्तै भइसकेको छ कि हामीलाई एकचोटि आउँदाखेरि दुईवटा बस यस्तो लिएर आउनुपर्ने हुन्छ, दसैँको 15,000 हाम्रो खर्च हुन्छ, त्यस्तो हुन्छ। हाम्रोमा स्थिति त्यस्तो छैन। जुन चाहिँ एउटा भाइ काम गरेर खिलाउने थियो त्यही भाइ नै छैन भनेपछि बाबुआमाको पनि कुनै काम गरेर खाने अहिले त स्थिति छैन। त्यही भएर मैले त्यति नै गरेको थिएँ, तर मैले त्यो विथड्रल गर्छु यताउति भनेर चाहिँ मैले सोचेको थिइनँ। म घरमा गएर त्यति घरमा गएर म चिया मात्रै खानु आँट्दाखेरि म हेर्छु कि शंकर छेत्रीको दिदीले पैसा खाएर विथड्रल गर्यो भन्यो भनेर, त्यो त मलाई नै थाहा छैन। त्यही भएर म आएर मैले भनेँ, म यस्तो यस्तो अवस्था भएर
यो पैसा खाएको जुन कुराहरू आउँदैछ यसलाई कसरी खण्डन गर्नुहुन्छ?
पैसा खाएको यसमा मैले अगर पैसा खाएको थिएँ भने त्यही दिन त्यो डेट हुन्थ्यो। पैसा खाएको थिएँ भने म कलकत्ता हाइकोर्टसम्म भाइको लागि लड्नु जाँदिनँ थियो होला। मेरो पनि अवस्था ठिक छैन अहिले, म भाइको लागि केस लड्नुको लागि कलकत्तासम्म जाँदिनँ थियो होला। म यति नै भन्छु, म मेरो भाइको लागि कलकत्ता त के सुप्रिम कोर्ट दिल्ली गएर लड्नु परे पनि म लड्न तयार छु, तर मेरो भाइलाई न्याय चाहिँ म जसरी पनि दिलाएरै छोड्छु।
अरू जुन मानिसहरू हजुरलाई हेरिरहनु भएको छ के भन्नुहुन्छ?
उहाँहरूलाई पनि म धेरै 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 सपोर्ट गर्नुभएको छ होइन, धेरै धेरै धन्यवाद। र उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु जो जसले पनि मलाई सपोर्ट गर्नुभएको छ। आउँदो दिनमा पनि हजुरहरूले यसरी सपोर्ट गर्नुहोस्, किनभने आज मेरो भाइले मात्रै रोडमा ज्यान गुमाएको होइन, भोलिको दिनमा अरूको भाइले पनि ज्यान गुमाउनु सक्छ, भोलिको दिनमा कसैको छोराले पनि गरिब दुखी छोराहरूले आएर रोडमा ज्यान गुमाउनु सक्छ। त्यही भएर हामीले एउटा हत्यारालाई चाहिँ सजाय दिलाउनु सक्यौँ भने ताकि अरूलाई रोडमा हामीलाई हिँड्दाखेरि मनमा डर होस्, मेरो भाइलाई जस्तो कुकुरलाई जस्तो छोडेर नजाओस्। एक घन्टा बाद चाहिँ मेरो भाइको 12:24मा फोन आएको, 12:24मा मेरो भाइको एक्सिडेन्ट भएको, तर 1:45मा हामीलाई फोन आयो। एक घन्टासम्म के गरेको थियो पुलिसले, के गर्यो? मेरो भाइ रोडमा तडपेर बस्यो कि के गरेर बस्यो त्यो पनि हामीलाई थाहा छैन। 1:45मा हामीलाई फोन आएको, एक घन्टा बाद पछि फोन आएको हो हामीलाई। मेरो भाइ त्यतिखेर रोडमै तडपेर बस्यो कि हस्पिटलमा तडप्यो कि त्यो पनि थाहा छैन। म त्यही भएर त्यही भन्न चाहन्छु कि कसैले एक्सिडेन्ट गर्यो भने सरकारले यतिसम्म चाहिँ मतलब कानुन गरिदियोस् होइन, मार्नेलाई यति साह्रो सजाय दियोस् कि दोबारा कसैको एक्सिडेन्ट हुँदाखेरि डर लागोस्। त्यो हत्या त्यो जुन चाहिँ एक्सिडेन्ट भएको मान्छेलाई उठाएर आफ्नै गाडीमा लगेर प्राइभेट हस्पिटलमा लगेर राम्रो ट्रिटमेन्ट दियोस्, त्यतिसम्म चाहिँ डर बोकोस्। एकजनाले 10 सालदेखिको 20 साल सजाय काट्यो भने नि अनि त्यहाँ पछाडि सबै धनी बाउहरूको धनी आमाहरूको सबैको बुद्धि खोल्छ, कसैले पनि रोडमा कुकुरलाई जस्तो छोडेर हिँड्दैन। हाम्रो सरकार कमजोर हो कि के हो कि के, त्यसले सबै कोर्ट नै किनेको छ पैसाले, वकिलहरू सबै त्यही पैसाले किनेको छ। गरिब दुखी चाहिँ बाटोमा मर्दै हिँड्दा पनि केही नहुने, धनी मनी चाहिँ त्यसको यस्तो यस्तो खालके नोटिस पठाउँछ कि त्यो देवांशु त्यो हत्याराको बाबुआमा एकदम सोसाइटीमा एकदम राम्रो मान्छे अरे, त्यसले त्यही संस्कार दिएको थियो कि गरिब दुखीको छोराछोरीलाई बाटोमा मार्दै हिँड्नुको लागि संस्कार दिएको थियो। कुन हिसाबले त्यसले कोर्टमा यस्तो खालके पोस्ट हाल्यो कि यस्तो खालके नोटिस दियो कि त्यो सोसाइटीमा राम्रो हो भने? त्यो राम्रो होस् नराम्रो होस् त्यो हामीलाई मतलब छैन, त्यो हेर्नु छैन। हामीलाई खालि मेरो भाइको न्याय चाहियो, त्यति नै हो। हामी सरकारसँग पनि जबसम्म हाम्रो भाइले न्याय पाउँदैन तबसम्म हामी यत्तिकै हुन्छौँ। आज नभए भोलि, भोलि नभए पर्सि त्यसको घर घेराउ गर्नुपर्ने कि त्यसको पेट्रोल पम्प घेराउ गर्नुपर्ने, सबै घेराउ गर्न तयार छौँ, तर हामी चुप चाहिँ बस्नेवाला छैनौँ। जबसम्म मेरो भाइले न्याय पाउँदैन तबसम्म चुप बस्दिनँ।
तर मनुजी, पछिल्लो दिनमा हजुरले यो केसलाई विथड्र गर्ने त जुन मन बनाउनु भएको थियो, के कारण रहेको थियो यो पनि बताउनु।
यो विथड्र गरेको चाहिँ मलाई थाहा छैन, त्यो दुईजना मलाई त्यो मान्छेहरूको पनि नाम मलाई थाहा छैन त्यो मान्छेहरूको नाम पनि, तर म देखेँ भने उनीहरूलाई चिन्छु। मलाई यस्तो खालके कुनै कागजमा सिग्नेचर गराउनुभन्दा अगाडि भन्छ यो कागज यस्तो यस्तो हो भन्थ्यो भनेर, तर मलाई त्यो पनि भनेन। न पढ्ने टाइम दियो, खालि भित्र जजको अगाडि यति नै गऱ्यो, यो यसमा सिग्नेचर गरिहाल, जजलाई दिनुपर्छ भन्यो भने म पनि फर्स्टचोटि परेको थिएँ, मलाई पनि त्यस्तो केही पनि थाहा भएन। ल नि त ठिकै छ होला भनेर मैले खालि यस्तो मात्रै भनेको थिएँ, म मान्छेहरू लिएर आउनु सक्दिनँ होला, मेरो अवस्था पनि यस्तो छ र मेरो बाबुआमाको पनि अवस्था त्यस्तो छ भनेर म पछि हटेको त मैले त्यो छोडेर खुलियाम हिँड्नुहोस् भनेर म पछि हट्नु खोजेको थिइनँ मैले। तर मेरो बाबुआमाको स्थिति, मेरो स्थिति यस्तो छ भनेर म खालि जस्टिसको लागि म सबैजना भेला पारेर लिएर आउनु सक्दिनँ होला भनेर मात्रै मैले त्यस्तो गरेको थिएँ। तर तिनीहरूले कस्तो खालके प्रकारले कागजमा मलाई यस्तो खालके धम्की दिएर कागजमा सिग्नेचर गरायो होइन, तर गराए पनि केही छैन। सिसिटिभी क्यामेरा हाम्रोमा सबुत छ, त्यही सबुतको अनुसारले हामी लड्नेछौँ र लडी नै रहनेछौँ। अगर सरकारबाट त्यसलाई न्याय पाएन भने हामी त्यसको घर घेराउ गरेर हुन्छ कि पेट्रोल पम्प घेराउ गरेर हुन्छ, हामी पब्लिकले त्यसलाई न्याय दिलाउँछौँ, मेरो भाइलाई न्याय दिलाउँछौँ।
तर मनिपुर तपाईँको एउटा स्टेटमेन्टले धेरै मानिसहरू।
मान्छे मार्नु पाइँदैन, बेल दिनु पाइँदैन, बेल दिनु पाउँदैन। We want justice. We want justice. We want justice. न्याय देऊ, शङ्कर छेत्रीलाई न्याय देऊ, शङ्कर छेत्रीलाई न्याय देऊ, देवांशुलाई जेल देऊ, देवांशुलाई जेल देऊ, हत्यारालाई जेल देऊ। मान्छे मार्नु पाइँदैन, मार्नु पाइँदैन, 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 मान्छे मार्नु पाइँदैन। देवांशुलाई जेल देऊ, देवांशुलाई जेल देऊ, हत्यारालाई जेल देऊ। मान्छे मार्नु पाइँदैन, मान्छे मार्नु पाइँदैन, बेल दिनु पाउँदैन, बेल दिनु पाउँदैन, बेल दिनु पाउँदैन। We want justice. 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 Bail दिनु, बेल दिनु, बेल दिनु, बेल दिनु।
यही मांग है सरकारले
We want justice. We want justice. We want justice.
यही मांग है,
We want justice. हत्यारालाई फाँसी देऊ, फाँसी देऊ, फाँसी देऊ।
सीसीटीभी इतना है, फिर भी
हत्यारालाई फाँसी देऊ, फाँसी देऊ, फाँसी देऊ। देवांशुलाई फाँसी देऊ, फाँसी देऊ, फाँसी देऊ।
हम लोग को यही मांग करना है कि
देवांशुलाई फाँसी देऊ, फाँसी देऊ, फाँसी देऊ। मान्छे मार्नु पाइँदैन, पाइँदैन, पाइँदैन।
रिक्सा चढ्नेले
मान्छे मार्नु पाइँदैन, पाइँदैन, पाइँदैन।
सरकार भी देखो। दीदी, और अब क्या बोलना चाहिए?
हत्यारालाई जेल देऊ, जेल देऊ, जेल देऊ। देवांशुलाई जेल देऊ, जेल देऊ, जेल देऊ। देवांशुलाई जेल देऊ, जेल देऊ, जेल देऊ। शंकर छेत्रीलाई न्याय देऊ, न्याय देऊ, न्याय देऊ। शंकर छेत्रीलाई न्याय देऊ, न्याय देऊ, न्याय देऊ। शंकर छेत्रीलाई न्याय देऊ, न्याय देऊ, न्याय देऊ। यादव राईलाई न्याय देऊ, न्याय देऊ, न्याय देऊ।